जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलिन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर वार्षिक राशिफलको बारेमा बताउने छु। 12 राशिहरूमध्ये चौथो राशि कर्कट राशि हुनेहरूलाई 2082 साल नयाँ साल कस्तो रहनेछ। 2081 जे जसरी बिते तापनि, हजुरको लागि जे जस्तो भए तापनि 2082 साल कस्तो रहनेछ त भन्ने जिज्ञासा सबैजनालाई चाहिँ हुने गर्दछ। आज म तिनै जिज्ञासाहरू मेटाउनको लागि यस भिडियोमा म हजुरहरूलाई बताउने छु कि कस्तो रहला त 2082 साल हजुरको लागि। यदि कर्कट राशिमा जन्म लिनुभएको छ, कर्कट लगनमा जन्म लिनुभएको छ भने हजुरहरूलाई यस्ता यस्ता घटनाहरू घट्न सक्छन् या चाहिँ कस्ता चिजहरू चाहिँ 2082 मा हुन सक्लान् त भन्ने कुरा हजुरलाई बताउने छु। कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ, आफू बसिरहेको स्थान कमेन्ट गर्न नबिर्स्नुहोला। हजुर कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोला। र यदि हजुरलाई कुनै पनि जिज्ञासाहरू छ, यदि हजुरलाई चिना कुण्डली हेर्न चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई वाट्सएपमा, भाइबर, इमो हैन जुनसुकै माध्यमबाट पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ, जुनसुकै देश विदेशमा भए तापनि। हजुरहरूको समस्याको समाधान गर्ने हामी पूर्ण प्रयास गर्नेछौँ। हजुरको जीवनमा के कस्ता समस्याहरू आइरहेका छन्, समस्या आएका छन् भने त्यो समस्याको समाधान पनि अवश्य पनि हुने गर्दछ। ती समस्याको समाधानको लागि हामीले हजुरहरूलाई उपाय, रेमेडी के हुन्छ, कसरी हुन्छ हजुरलाई बताउनेछौँ। भन्दै म विषयवस्तुतिर लाग्नेछु। 2082 सालमा कर्कट राशि कर्कट लगनमा हुनेहरूको लागि कस्तो रहनेछ, विशेष गरेर नयाँ साल हो, नयाँ साल लागिसकेपछि सबैको मनमा जिज्ञासा आउने गर्दछ हैन, के चेन्ज होला त हैन हजुरको विशेष, किनकि यो साल भनेको चाहिँ हजुरको चेन्ज हुने साल पनि मानिन्छ। किन चेन्ज हुन्छ त भन्दा शनि ग्रहले हजुरको राशि परिवर्तन भएर मीन राशिमा गएर विराजमान हुनुभएको छ। 2.5 वर्षमा हजुरको चाहिँ चेन्जिङको ग्रहदशा आइरहेको छ। कुनै चिजबाट हजुर मुक्त हुँदै हुनुहुन्छ या चाहिँ केही चिजमा फस्दै हुनुहुन्छ या चाहिँ मुक्त हुँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ दर्शाउँछ। अब के हुन्छ त भन्नको लागि चाहिँ यही राशि फल हेर्नुपर्ने हुन्छ। हुन त हजुरको कुण्डलीमा मेन जड चाहिँ हजुरको कुण्डलीमा देखिन्छ हैन, यसबाट यस्तो हुने सम्भावना हुन्छ है भन्ने कुरा चाहिँ हजुरलाई राशिबाट देखाउनेछ। अब हामीले राशिफल जान्नुभन्दा अगाडि चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ त, यो सालमा कुन कुन ग्रहहरू कुन कुन राशिमा गएर बस्दैछन् त। मेन सम्पूर्ण ग्रहहरू हुँदैन, जस्तै चारवटा ग्रहको ठुलो भूमिका हुने गर्दछ। बृहस्पति, शनि, राहु र केतुको ठुलो भूमिका हुने गर्दछ। बृहस्पति वृषभ राशिलाई छोडेर मिथुन राशिमा गोचर गर्दै, शनिदेवले 2.5 वर्षपछि कुम्भ राशिलाई छोडेर मीन राशिमा परिवर्तन हुँदै, राहुदेवले जेठको 4 गतेपछि कुम्भ राशिमा परिवर्तन हुनुहुन्छ र साथै उता केतुदेव चाहिँ सिंह राशिमा गएर बस्नुहुन्छ। यस्तो छ ग्रहको अवस्था हैन। यसैको आधारमा हजुरलाई के कस्तो रहनेछ त भन्ने कुरा चाहिँ बताउने छु। सर्वप्रथम कर्कट राशि, कर्कट राशि उनीहरूको लागि राशि स्वामी भनेर यदि हजुरलाई राशि स्वामी थाहा छैन भने चाहिँ हजुरको राशि स्वामी चन्द्रमा भनेर पनि बुझ्नुहुन्छ हैन। हजुरको राशि स्वामी चन्द्रमा, इष्टदेव भनेर चाहिँ शिवजीलाई आफ्नो इष्टदेव मान्न सक्नुहुनेछ। चन्द्रमा या शिवजी या चाहिँ हजुरको चाहिँ भगवान कृष्णलाई पनि हजुरले चाहिँ मान्न सक्नुहुनेछ। अब हजुरको लागि यो साल के छ त, शनिदेव, बृहस्पतिदेव, राहुदेवले, केतुदेवले के गर्दै हुनुहुन्छ त भन्दा सर्वप्रथम हजुरको शनिदेवको ठुलो भूमिका हुने भएको हुनाले चाहिँ यो साल हजुरको शनिदेव आफ्नो राशिबाट भाग्य स्थानमा गोचर गर्दै हुनुहुन्छ र भाग्य स्थानमा गोचर गर्दै हुनुहुन्छ हजुरको राशिदेखि। भनिसकेपछि हजुरको अहिलेसम्म यो 2081 सालमा कुम्भ राशि यानि कि हजुरको राशिदेखि अष्टममा गोचर गरिरहनु भएको थियो। पीडा, सङ्घर्ष हैन, जीवनमा चाहिँ भनौँ न एक किसिमले चाहिँ तनावमा चाहिँ हजुर गुज्रिरहनु भएको थियो। यदि के काम सक्सेस भएको थियो भने चाहिँ हजुरको के हुन्थ्यो भने त्यो काम रेगुलर नचल्ने, कुनै टाइम हजुर सक्सेस भयो जस्तो महसुस हुने, कुनै टाइमपछि फेरि ठ्याप्प बन्द हुने, नजर लाग्ने जस्तो हुन्छ नि त, काममा नजर लाग्दिसकेपछि कामहरू बन्द हुने, त्यस्तो खालको चाहिँ समय चलिरहेको थियो। अब हजुर के आउँदैछ त भन्दा भाग्य स्थानमा गएर बसिरहेको छ। भाग्य हुन त हजुरको जेठको 4 गतेसम्म हजुरको लागि बहुत गाह्रो छ। हेर्नुहोस्, हजुरले स्वयंलाई चेन्ज गर्दै हुनुहुन्छ भने चाहिँ ठुलो विचार गरेर गर्नुहोला र कुनै लगानी गर्दै हुनुहुन्छ भने पनि ठुलो विचार गर्नुपर्ने हुन्छ, विशेष विचार गर्नुपर्ने हुन्छ।
किनकि हजुरको भाग्य स्थानमा शनि र राहु गएर बस्दै छन् भने हजुरको माइन्डमा चेन्जिङको गरेर दशा चलिरहेको छ। यदि जब गरिरहनु भएको जब छोड्न मन लाग्नेछ, कुनै ठाउँमा बसिरहनु भएको ठाउँ छोड्न मन लाग्नेछ, रुममा बस्नु भएको छ रुम चेन्ज गरेर अन्त गएर बस्ने होइन, मुक्त हुन चाहनु भएको छ। हजुर चाहिँ केदेखि मुक्त हुन चाहनु भएको छ भने भाग्य भावमा गएर बसेको शनि र राहुले चाहिँ स्वयंलाई चाहिँ जुन अवस्थामा हुनुहुन्छ हजुर कुनै पद खाइरहनु भएको छ त्योदेखि अलग गर्न चाहन आइरहेको छ हजुरको चाहिँ। किन शनि र राहु जेठको 4 गतेसम्म निर्णय लिँदाखेरि कुनै विशेष कार्य योजनाहरू गर्दाखेरि होसियार भएर गर्नुपर्ने हुन्छ। सर्वप्रथम यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। शनिको हुन त 2.5 वर्ष हजुरको गोचर हुने हो, 2.5 वर्षमा पनि यो जेठको 4 गतेसम्म बहुत सङ्घर्ष र हजुरको गलत निर्णय गराइदिनेछ, यस्तो खालको योग बन्दैछ हजुरको जीवनमा। शनि र राहु प्रेत योगको बनी श्रापित दोषको योग बनिरहेको छ। शनि र राहुको एक्टिभ हुँदा बित्तिकै हजुरको जीवनमा चाहिँ कार्यक्षेत्रमा के चाहिँ हजुरलाई एउटा हुन त व्यक्ति मानव जाति भनेको चाहिँ एउटा चाहिँ लोभी भनेर पनि बुझिन्छ होइन। त्यसमाथि हजुरलाई चाहिँ कसैले चाहिँ एउटा लोभ देखाउने छन् र त्यस क्षेत्रमा हजुरलाई चाहिँ घुस्दाखेरि हजुरको स्वयं इन्भेस्टमेन्ट कुनै चिजमा गर्नुहुन्छ भने चाहिँ हजुर डुब्न सक्ने चान्सहरू एकदम बढी यो देखिरहेको छ। पहिलो कुरा। दोस्रो कुरा के हुन्छ, शनिदेव भाग्य स्थानमा अब जेठको 4 गते पछिको कुरा गर्दाखेरि हजुर 2082 सालमा के छ त भन्दाखेरि भाग्य भावमा गएर शनिदेव विराजमान हुनुभएको छ। भाग्य स्थानमा जानु भनेको चाहिँ यो शनि जो व्यक्ति, पहिलो कुरा के बुझ्नुपर्ने हुन्छ, हामीले सम्पूर्ण व्यक्तिलाई एउटै फल हुन्छ भन्ने चाहिँ यो माइन्डमा राख्नु हुँदैन है। हजुरको व्यक्तित्व कस्तो छ त, हजुर कस्तो खालको व्यक्तित्व हुनुहुन्छ भन्दा अब एक कुरा गर्दाखेरि जस्तो शनिदेव हजुरको भाग्य स्थानमा गएर बसिरहेको जो व्यक्ति निरन्तर आफ्नो अनुशासन र एउटा नियममा बस्दछ, अनुशासन नियम आचरणमा बस्दछ भने त्यो व्यक्तिलाई शनिदेवले पूर्ण रूपले सपोर्ट गर्नेछन्। जस्तै बिहानमा उठ्नमा अल्छी नगर्ने होइन, कार्यमा निरन्तर गर्ने होइन, जस्तै कुनै काम गरेर मैले गर्दिनँ भन्ने, यो एउटा जस्तै पढ्ने विद्यार्थीहरूको लागि पनि यसले अबको शनिले हजुरलाई पढाउनेछन्, एकदम राम्रोसँग पढाउने, तर निरन्तर हुनु पर्यो। शनिले खोजिरहेका छन् निरन्तर। अहिलेसम्म हजुरको एकादश अष्टम भावमा गएर बसेको हुनाले कष्ट दिइरहेका थिए, बाधा विघ्न आइरहेको थियो, त्यो अलग पाटो छ। तर आवाज भनेको चाहिँ हजुर त्यो अष्टम जुन दुःखलाई भोगेर हजुर दुःखलाई भोगिसक्नु भएको छ, एउटा चेन्ज के आउँछ भने हजुरले चाहिँ जीवनमा अविश्वासी मान्छे, यानि कि एउटा के हुन्छ भने हजुरलाई चाहिँ भगवान्लाई नमान्ने व्यक्तिहरूले पनि यो टाइममा चाहिँ 2082 मा भगवान्लाई मान्न थाल्छन्। जस्तै कुम्भ राशि, कर्कट राशिमा हजुर जन्म लिनुभएको छ नि, यो टाइममा हजुरको त्यस्तो माइन्डसेट हुन जान्छ होइन, किनकि हजुरको चेन्ज ल्याइदिँदैछ है ग्रहले। अष्टम भावलाई हजुरलाई टेकेर नवम भावलाई हजुर जाँदै हुनुहुन्छ। अष्टम भाव भनेको पीडा, दुःख, कष्ट होइन, व्यक्तिलाई चिन्नुभयो, मानवको आफ्नो हितैषीहरूलाई चिन्नुभयो हजुरले चाहिँ। अब चिनेर केमा जाँदै हुन्छ नवम भावमा, यानि कि होइन मैले चाहिँ यस्तो गर्नुपर्ने रहेछ भन्ने एउटा विवेकशील अर्थात् हजुरले चाहिँ स्वयंलाई बुझ्ने प्रयास गर्दै हुनुहुन्छ। अब चाहिँ अब बुझ्नुभयो, अब एक्टिभ हुनुभएको छ, नवम भावमा जान्छन्। नवम भावमा गइसकेपछि बल्ल आफूलाई जागरण गर्ने, आफूलाई अगाडि बढाउने खालको ग्रह दशा आइरहेको छ। यस्तो त्यस्तो हुन्छ भन्दा पनि ग्रहले के बनाउन खोजिरहेको छ यो बुझ्नुपर्ने हुन्छ। पहिलो सर्वप्रथम के बनाउन खोजिरहेको छ त हजुरको सबै सम्पूर्ण व्यक्तिहरूको जीवनमा अब नवम भावमा गएको शनिले एउटै फल दिन्छ भन्ने हुँदैन। जबसम्म हजुरले कन्सेप्टलाई बुझ्नुहुन्न तबसम्म हजुरको राशिफल लाग्दै लाग्दैन। राशिले के भन्न खोजिरहेको छ, कुन भावलाई छोडेर कुन भावमा एक्टिभ हुँदैछ हजुरको राशिबाट। नवम भावमा गोचर गर्दैछ। नवम भाव कहाँको मालिक हो त भन्दा हजुर सप्तमेश गएर अष्टमेशको कारक गरेर गएर नवम भावमा गएर बसिरहेको छ। जस्तै एउटा कुरा के हुन्छ भने कुनै कार्यहरू गर्दै हुनुहुन्छ भने हजुरकोले चाहिँ गोप्य राख्नुहोस् कुरा, भाग्य स्थानमा गएर बसिरहेको छ। नवमको भावको मालिक पनि हजुरको चाहिँ अष्टमको भावको मालिक नवममा गइरहेको छ। हजुरलाई केही बदलाव चाहँदैछ ग्रहले, बदलिनुपर्छ, केही चिज छोड्नुपर्छ भन्छ। खानपिनमा छोड्नुहोस् या चाहिँ कुनै रहन सहनमा छोड्नुहोस् होइन, केही न केही चिजमा चाहिँ हजुरलाई चाहिँ छोड्नु, त्याग गर्नुपर्छ भनिरहेको छ। या चेन्जिङको छोड्नु र चेन्ज हुनु भनेको एउटै हो, या चाहिँ हजुरलाई आफ्नो ठाउँ चेन्ज गराइदिनेछ, एउटा त्यस्तो खालको ग्रह दशा बनिरहेको छ। नवम भावको मालिक सप्तममा गएर, सप्तमको मालिक नवममा गएर बसिरहेको छ। बिजनेस गर्ने खालको योग पनि बनिरहेको छ। हजुरको पार्टनरसिपमा योगहरू बनिरहेका छन्। पार्टनरसिपमा द्वन्द्व हुन्छ। जस्तो हजुरको जेठको 4 गतेसम्म कुनै या चाहिँ वैवाहिक जीवनमा हजुरको तनाव गराइदिनेछ, तनावग्रस्त गराइदिनेछ होइन, या चाहिँ हजुरको चाहिँ बिजनेसमा कुनै बिजनेस व्यापार गरिरहनु भएको छ भने बिजनेस व्यापारमा उल्टापुल्टा हुनेछ, हजुरको चाहिँ कारोबार बिग्रिनेछ, कारोबारको कारणले गर्दा तनाव आउनेछ। मेन कुरा दुईटा कुरालाई ध्यान दिनुहोस्, एउटा आफ्नो दाम्पत्य जीवनमा जोगाइराख्नुहोस्, अर्को भनेको चाहिँ बिजनेस व्यापार गरिरहनु भएको छ भने बिजनेस व्यापारलाई सेभ राख्नुहोस् एकदम, यानि कि कुनै इन्भेस्टर ठुलो इन्भेस्टमेन्ट गर्ने सोच्दै नसोच्नु। जेठको 4 गतेसम्म कुनै नयाँ बिजनेस, नयाँ साल लाग्यो अब मैले नयाँ काम गर्छु भनेर वैशाखमा गर्ने होइन, एक महिना पर्खिनुहोस्, जेठ लागिसकेपछि गर्नुहोस् हजुरले, यो कुरा छ। दोस्रो कुरा आउँछ अष्टमी हजुरको चाहिँ नवम भावमा गएर बसिरहेको छ। केही काम योजना गर्दै हुनुहुन्छ भने अष्टम भाव भनेको यो गुप्त कष्ट होइन, यो भावको मालिक चाहिँ नवम भावमा गएर बसिरहेको छ। नवम भावमा जानु त राम्रो, अष्टमी जब नवममा जान्छ सङ्घर्षको फल मिल्ने समय भनेर पनि बुझिन्छ। तर स्वयंलाई चेन्ज हुनु पर्यो, स्वयंलाई गुप्त राख्नु पर्यो। केही काम योजनाहरू छ भने चाहिँ कसैलाई नबताउने यो काम गर्नुपर्ने हुन्छ। दोस्रो कुरा हुन्छ त्यही नवम भावले हजुरको नवम भावमा बसेको शनिदेवले एकादश स्थानमा गएर देखिरहेका छन्। शुक्रको राशि यानि कि वृषभ राशिलाई देख्नु भनेको चाहिँ वेल्थको कुरामा चाहिँ इन्कमको कुरामा हजुरको लागि चाहिँ 2082 साल राम्रो नै देखिनेछ। जुन 2081 साल थियो त्योभन्दा बहुत राम्रो हजुरको चाहिँ 2082 साल रहनेछ। इन्कमको कुरामा अड्केका पैसाहरू हजुरको चाहिँ 2082 सालमा आउने खालका योगहरू पनि बनिरहेका छन्। लाभसँग टच हुनुहुन्छ, शनिको टच छ भनिसकेपछि हजुरको कतै न कतै समाजतिर चाहिँ जोडिने खालको ग्रह दशा आइरहेको छ। फँसेका पैसाहरू चाहिँ आउने खालका योगहरू पनि बनिरहेको छ। त्यही शनिदेवले एकादश भावलाई देखेको हुनाले चाहिँ तर अलिकति दाजुको स्वास्थ्यमा समस्या ल्याइदिने या चाहिँ दाजुसँगको यदि हजुरको दाजुहरू हुनुहुन्छ भने चाहिँ दाजुहरूमा मतान्तर हुने अथवा दाजुभाइमा चाहिँ समस्या, हजुरमा र स्वयं दाजुमा चाहिँ मतान्तर हुने खालका योगहरू चाहिँ यो चाहिँ देखिन्छ। अब नवम भावमा बसेको शनिदेवले गोचर गरेर हजुरको चाहिँ तृतीय भावमा दृष्टि राख्नु भएको छ। तृतीय भावमा दृष्टि राख्दाखेरि हजुरको जीवनमा चेन्ज हुने भनेको चाहिँ पराक्रममा जब शनिको दृष्टि पर्छ नआत्तिनु, सर्वप्रथम आत्तिनु चाहिँ हुँदैन, हजुरलाई दिनुहुन्छ अवश्य, तर हजुरले चाहेको बेलामा हुँदैन के। जुन अहिले हजुर कुन टाइम बिताएर आउनुभएको छ त अष्टम भावलाई बिताएर आउनुभएको छ। हुन त अब अष्टम भाव बिताइ हामीलाई धेरै कमाइएको थियो भन्नु होला, त्यो कमाइ चाहिँ कस्तो थियो भने चाहिँ हजुरको चाहिँ केही क्षणिक कमाइ थियो कि, अब त्यो क्षणिक कमाइ त्यो कमाइ चाहिँ अब चाहिँ जान्छ फेरि हजुरको चाहिँ कुनै न कुनै बाटो खोजिरहेको छ, यदि चाहिँ विश्वास गर्नु सक्नुहुन्छ। अष्टम भावमा बसेको शनिले धनभावमा गएर देखिरहेको थियो, कसैलाई पिरुलेर हुन्छ, कसैलाई पीडा दिएर हुन्छ, ठगेर हुन्छ, त्यो माध्यमबाट पैसा आएको थियो, त्यो माध्यमबाट आएको थियो, अब जान्छ। र यदि कोही व्यक्तिको सरल तरिकाले हजुरले कमाइरहनु भएको, हजुरको ग्रह दशा पनि राम्रा चलिरहेका थिए, शनि अष्टममा भए तापनि सङ्घर्ष गरेर कमाइरहनु भएको थियो भने हजुरले यो समयमा सम्पत्ति जोड्ने खालको त्यो योग बनिरहेको छ। सम्पत्ति जोड्ने भन्नाले सम्पत्ति हजुरले किन्ने खालको योगहरू बनिरहेका छन्, यो कुरा चाहिँ ध्यान दिनु पर्यो। अब पराक्रममा गएर शनिको दृष्टि देखिरहेको छ, पराक्रममा दृष्टि राख्दाखेरि कामै भएन, कति गर्दा पनि भएन, यो चाहिँ हजुरलाई गराइदिनेछ। किन हजुर चाहना बढी छ कि अब चाहिँ हजुरको चाहिँ इच्छाहरू चाहिँ बढी गराइदिनेछ, चाहना बढी गराइदिनेछ। त्यो शनिले गर्ने काम, शनिको जब भाग्यस्थानमा दृष्टि पर्यो भने के बुझ्नुहोस् भने काम भनेको स्लो नै हो। शनिको आफ्नो गुण हुन्छ, हरेक ग्रहहरूको आफ्नो गुण हुन्छ, त्यो ग्रहको गुण भनेको चाहिँ स्लो मोसनमा जाने ग्रह हो होइन। त्यसैले गर्दाखेरि शनिको आफ्नो गुण त त्यो छोड्दै छोड्दैन, आत्तिनु भएन, शनिले आफ्नो काम चाहिँ अवश्य पनि गराइदिनेछन्। त्यही शनिले हजुरको षष्ठम भावमा गएर देखेर आएका छन्। षष्ठम भाव भनेको ऋण, रोग, रिपु होइन, शत्रुहरूलाई जनाउँछ भने शनिको दृष्टि त्यहाँ पर्दाखेरि ऋणबाट मुक्त हुँदै हुनुहुन्छ। ऋणमा हजुर हुनुहुन्थ्यो, ऋणले सताइरहेको थियो भने चाहिँ त्यो ऋणबाट मुक्त हुने समय आएको छ। अब कसरी हुन्छ भन्ने कुरा त अब हजुर या चाहिँ कामबाट गरेर हुन्छ, या चाहिँ हजुरले केही सम्पत्ति बेच्ने कुरा गर्नुभएको छ, सम्पत्ति बेचेर हुन्छ होइन। त्यस्ता ऋणबाट मुक्ति हुने खालको योगहरू बनिरहेको छ। शत्रुहरूदेखि शत्रुलाई चाहिँ परास्त गर्ने समय पनि चलिरहेको छ, शनिको दृष्टि परिरहेको छ। र साथसाथै शनिको दृष्टि सप्तम भावमा षष्ठम भावमा पर्दाखेरि कतै न कतै हजुरको घरायसी कुरामा चाहिँ समस्याहरू चाहिँ ल्याइदिन्छ, घरायसी कुरामा समस्या ल्याइदिन्छ। यस्तो खालको चाहिँ शनिको योगहरू बनिरहेको छ। र साथै अब बृहस्पतिको कुरा गर्दाखेरि बृहस्पतिले वृषभ राशिलाई छोडेर मिथुन राशिमा गई विराजमान हुनुभएको छ। पढ्ने विद्यार्थीहरूको लागि के रहनेछ त यो समयमा? पढ्ने विद्यार्थीहरूको लागि चाहिँ बृहस्पति भनेको पढाइको कारक ग्रहलाई मानिन्छ। बुद्धि विवेकको कारक ग्रह भनेको बुध हो भने पढाइको कारक हजुर स्मरण शक्ति, पढाइलाई अगाडि लिएर जाने खालको ग्रह दशा भनेको बृहस्पति हो।
बृहस्पति हजुरको कुण्डलीमा द्वादश भावमा गएर बसिरहेको छ। कर्कट राशि हुनेहरूको लागि जो व्यक्ति चाहिँ घर छोडेर बाहिर गएर पढिरहनु भएको छ भने उहाँहरूको लागि चाहिँ राम्रै हो। जो यदि हजुरको बच्चाको राशि चाहिँ कर्कट राशि हो भने चाहिँ पहिलो कुरा त हजुरले पढाइलाई भन्दा नि फोकस आफ्नो स्वास्थ्यलाई, बच्चाको स्वास्थ्यलाई ध्यान दिनुहोस्। पेटमा समस्या आउँछ, कान सम्बन्धित समस्याहरू आउँछ होइन, या हजुरको खानपिनको कारणले गर्दा पेटको समस्या आयो, या हजुरको चाहिँ कानका समस्याहरू आउने भयो होइन, यस्ता कुराहरू चाहिँ देखिरहेको छ। बृहस्पति द्वादश भावमा हुनु पढाइलाई थोरै अहिले भन्दा समस्या चाहिँ ल्याइदिन्छ यो समयमा होइन। 2081 सालमा 2082 सालमा स्लो मोसन हुने पढाइ, जो व्यक्ति फेरि घर छोडेर जो व्यक्ति बाहिर हुनुहुन्छ भने ती व्यक्तिहरूको लागि चाहिँ राम्रो समय चलिरहेको छ भनेर पनि बुझ्न सक्नुहुनेछ। द्वादश स्थानमा बृहस्पति पढाइलाई मेन जोड दिनुपर्ने हुन्छ। पढाइ अहिलेको समयलाई पढाइलाई फोकस गर्नु भएन भने हजुरको टाइम अथवा शनिले फेरि हजुरलाई चाहिँ ग्रस्त बनाउँदै जानेछ। त्यसै पढ्ने विद्यार्थीहरूको लागि पढाइलाई समस्या आए तापनि समस्याको समाधान खोजेर अगाडि बढ्नुपर्ने हुन्छ हजुरले। अब बृहस्पति अरू व्यक्तिहरूको लागि कस्तो छ? बृहस्पति द्वादश भावमा गएर बसिरहेको छ। शनि नवम भावमा बुझ्नुहोस् यहाँ, शनि नवम भावमा गएर बसिरहेका छन्, बृहस्पति द्वादश भावमा गएर बसिरहेका छन्। यो समय हजुरले चाहिँ अरूलाई खुसी पार्छु, अरूदेखि सम्मान पाउँछु, या चाहिँ अरूदेखि वस्तुको चिज नभएर चाहिँ हजुरदेखि मान सम्मान यस्ता चिज मैले पाउँछु भन्ने यदि हजुरको माइन्डसेट छ भने यो चिजबाट हट्नुहोस्। हजुर यो साल हजुरको लागि केवल कर्म गर्ने हो। द्वादश भावमा शनि बृहस्पति गएर बसिरहेको छ, मिथुन राशिमा गएर बृहस्पति गएर बसिरहेको छ। यो साल स्वयं बृहस्पति भनेको ज्ञानको कारक ग्रह हो। मीन कालपुरुष कुण्डलीमा चाहिँ मीन राशि हुन जान्छन्। त्यहाँ बृहस्पति जब द्वादश भावमा गएर बसेको अवस्थामा चाहिँ हजुरको व्यवहार बिगारिदिन्छ, अथवा व्यवहारिक कुराहरू चाहिँ बिगारिदिनेछ। अबजोसिया गरेर पनि भनिन्छ, जस नमिल्ने, जसलाई जति जे गरे पनि जस नमिल्ने खालको ग्रह दशा पनि मानिन्छ। यो सालमा हजुरले स्वयंलाई कर्मतिर फोकस गर्नुहोस्। साढे सातीको अर्थात् सरी शनिको 2.5 वर्ष हजुरको चाहिँ मीन राशिमा प्रभाव पर्दा नवम भावमा हुन जान्छन् र बृहस्पति जब 82 साललाई छोडेर 83 सालमा गयो भने तब व्यक्तिलाई स्वयं बल्ल सपोर्ट हुने खालको छ। अहिले त केवल हजुरले चाहिँ कर्ममा मात्र फोकस गर्नुहोस्। जुन मैले अगाडि हजुरलाई बताएँ होइन, ती कुरालाई बुझेर यो साल बृहस्पतिको नवम भावमा द्वादश भावमा गोचर हुँदा चाहिँ त्यति प्रतिकूल फल चाहिँ हुँदैन। स्वास्थ्यको चिजलाई असर गराइदिनेछ, स्वास्थ्यलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। यही बृहस्पतिले हजुरको चौथो भावमा दृष्टि राखेको छ। आमाको स्वास्थ्यमा केही सुधार आउने खालको योग बनिरहेको छ। आमालाई विशेष राम्रो हुने खालको योगहरू बनिरहेको छ। घरेयासी कुराहरूमा चाहिँ एउटा घरमा सम्पत्ति जोड्ने दुईटा ग्रहले देखाइसकेको छ। सम्पत्ति जोड्ने घर बनाउने खालका योगहरू बनिरहेका छन्। घरमा कुनै पनि शुभ कार्यहरू चाहिँ योगहरू बनिरहेका छन्, या चाहिँ घरेयासी सन्तानको वृद्धि भएर या चाहिँ हजुर कुलमा वृद्धिको योग बनिरहेको। वृद्धिको योग कस्तो हुन्छ भने चाहिँ सन्तान हजुरको घरमा कसैले चाहिँ सन्तान जन्माएर हुन्छ होइन। 2082 साल भनेको यस्तो साल बनिरहेको छ। त्यही बृहस्पतिले सप्तम भाव षष्ठम भावमा पनि दृष्टि राखेका छन्। शनिको र बृहस्पतिको दृष्टि परिरहेको छ षष्ठम भावमा। अब यो भनेको चाहिँ हजुरलाई ऋण कसैलाई दिनुभएको थियो भने त्यो अवश्य पनि पाउने खालको योग बनिरहेको छ। पहिलो कुरा त। दोस्रो कुरा छ हजुरले कर्म अनुसारको फल प्राप्त गर्ने, यानि कि कुनै चिज हजुरले चाहिँ कसैलाई नराम्रो गर्नुभएको थियो भने त्यो अनुसारको फल पनि यही समयमा हजुरले पाउनुहुन्छ, प्राप्त गर्नुहुन्छ। अष्टमेश गएर नवममा गएर बसिरहेको छ, बुझ्नुपर्ने हुन्छ हजुरले चाहिँ। अष्टमेश गएर नवम भावमा गएर बसिरहेको छ। थोरै भए पनि हजुरले चाहिँ स्वयंलाई बृहस्पति द्वादश भावमा गएर बसिरहेका छन्, आध्यात्मिक फिल्डमा लिएर जानुहोस् होइन। जीव गएर जब बृहस्पति भनेको जीव कारक ग्रह हो, जीव गएर जब द्वादश मुक्तिको भावमा गएर बसिरहेका छन्, मीन कर्मको मालिक गएर मीन राशि भनेको नि मुक्तको राशि हो, किनकि कालपुरुष कुण्डलीमा चाहिँ मीन राशि द्वादश भावमा जान्छन्। बृहस्पति द्वादश भावमा, शनि मीन राशिमा हुँदाखेरि चाहिँ स्वयंलाई मुक्त हुन चाहनु, स्वयंलाई बुझ्नुहोस् भनिरहेको छ ग्रहले। स्वयंलाई बुझ्नुहोस्, चिन्नुहोस् र आफ्नो कर्मतिर बल्ल फोकस गर्नुहोस् भनिरहेको छ। आत्तिएर शनिदेव राहुदेव हुनुहुन्छ, आत्तिएर हजुर जानुभयो भने पैसा, किन बृहस्पति भनेको आर्थिक पैतृक सम्पत्ति हो, पैतृक सम्पत्तिको व्यय हुँदैछ, अर्थात् पैतृक सम्पत्ति हजुरको चाहिँ बेच्दै हुनुहुन्छ, या पैतृक सम्पत्तिमा केही लफडाहरू आउन सक्छ, या हजुरको जम्मा गरेको एकदम ब्याङ्क ब्याङ्क ब्यालेन्स भएको सम्पत्ति जुन पैसा हुन्छ त्यो चाहिँ कुनै चिजमा इन्भेस्ट गर्दै हुनुहुन्छ भनेर 2082 सालमा देखिरहेको छ। त्यही बृहस्पतिले हजुरको चाहिँ अष्टम भावमा पनि दृष्टि राख्दाखेरि अष्टम भाव भनेको चाहिँ एउटा बचाउने भाव हो, यानि कि हजुरलाई कुनै समस्याहरू पर्दाखेरि समस्याबाट, समस्याको अर्थ कस्तो हुन्छ भने हजुरलाई आर्थिक पाटोको समस्या भन्ने होइन है। समस्या भनेको चाहिँ हजुरको कुनै हजुर कतै जानुभयो, कतै लड्दाखेरि चाहिँ कोही साथीलाई केही भएको छ, हजुरलाई नआउनु भनेको बृहस्पतिको कृपा हो। अष्टम भावमा दृष्टि, बृहस्पतिको दृष्टि भनेको चाहिँ अमृत दृष्टि हो, अमृत दृष्टि होइन। त्यसैले गर्दा पनि हजुरले यो समयमा स्वयंलाई बुझ्नुहोस् र साथै अगाडि करियरमा समस्या हुँदैन, करियरमा अगाडि रेगुलर रूपमा जानुहुन्छ। सरकारी जागिर खानेहरूको लागि पनि बहुत राम्रो समय यो समय, केवल लाग्नु पर्यो हजुर, किनकि यो समय हजुर अष्टमलाई गुज्रेर अष्टमलाई छोडेर नवममा आउँदै हुनुहुन्छ, लाग्नुहोस्, यो समय अवश्य दिन्छ। बृहस्पति अब फेरि कस्तो हुन्छ भने बृहस्पति द्वादश भावमा गएर बसिरहेको छ, जो बाहिर यो समयमा यदि हजुर घरमै बसेर लोकसेवा इत्यादि केही तयारी गर्दै हुनुहुन्छ होइन भने चाहिँ कमसेकम यो समयमा 2082 सालमा बाहिर गएर तयारी गर्नुहोस्। हजुरलाई ग्रहले चाहिँ बाहिर गएर तयारी गर भनिरहेको छ, तब त्यस्तो अवस्थामा बल्ल हजुरलाई चाहिँ ग्रहले फल दिन सक्छ, अन्यथा फेरि समस्याहरू आउला होइन। राहु गएर पनि हजुरको अष्टम भावमा गएर गोचर गर्दै हुनुहुन्छ। राहु अष्टम भावमा हुँदाखेरि हजुरको दुईटा कुरा हुन्छ कि राहु अष्टम भावमा बसेका छन्, केतु दोस्रो भावमा गएर बसिरहेका छन्। दोस्रो पहिलो कुरा त 18 महिनासम्म यही राशिमा गएर बस्छन् होइन। पहिलो कुरा त के हुन्छ भने हजुरको मुख सम्बन्धी समस्याहरू आउँछ, एउटै परिवारमा बसिरहनु भएको छ, पैतृक सम्पत्ति भाँडिने बाटिने होइन, एउटा त्यो खालको युग बनिरहेको छ। दोस्रो कुरा हुन्छ हजुरको दोस्रो भावमा गएर केतु गएर बसिरहेको छ, बोलो कि पोलो भन्ने अब खालको त्यस्तो युग हुन्छ। अब सोझा मान्छेहरू पनि यो समयमा अब एकदम वाणीमा बोलीमा चाहिँ कडापन हजुरको चाहिँ ल्याइदिनेछ ग्रहले। दोस्रो कुरा हुन्छ वाणीमा गएर केतु सिंह राशिमा गएर केतु गएर बसिरहेको छ। सिंह राशि भनेको चाहिँ एउटा राशिहरूमा बलवान राशि हो। जब सिंह राशिमा गएर केतु गएर बस्छ, केतु भनेको त्यागको डिसअट्याचमेन्ट खालको पनि गरेर दर्शाउँछ। परिवारदेखि अलिकति डिसअट्याचमेन्ट, यस्तै रहेछन् भन्ने परिवारलाई बुझ्न खोज्ने होइन, त्यो खालको योगहरू बनाइदिनेछ। एउटा कुकुर सर्पदेखि विशेष ख्याल गर्नुहोस्। कुकुर र सर्पदेखि हजुरले ख्याल गर्नु भएन भने हजुरलाई त्यहीदेखि नै पीडाहरू आउँछ होइन। राहु गएर अष्टम भावमा गएर बसिरहेको छ। राहु जब अष्टम भावमा गएर बस्छ त्यो समयमा अष्टम मेष नवममा गएर बसिरहेको छ। जेठको 4 गतेपछि पुनः राहु अष्टम भावमा आएर बस्छ भनेपछि अष्टम भाव भनेको गुप्तको भाव हो। राहु गएर आउँदै हुन्छ। हजुरले अब कस्तो हुन्छ भने केही चिज हजुरले भन्दिनँ भन्नेका चिजहरू पनि अब हजुर खुलेर भन्न थाल्नुहुन्छ कि। ग्रह दुईटा ग्रह कमजोर हुन्छ, एउटा शनि कमजोर हुन्छ, अर्को राहु कमजोर हुन्छ। भन्दिनँ भनेको हजुर भाग्यलाई कमजोर गराइदिन्छ कि। भन्दिनँ यो मैले कसैलाई पनि गर्दै गर्दिनँ, यस्तो गर्दै गर्दिनँ, अथवा चिन्नु भएको छ नि त मान्छेलाई, र मैले सहयोग नै गर्दिनँ भनेको व्यक्तिहरूलाई पनि हजुरले चाहिँ खुलेर गर्न, किनकि अष्टम लुकेको भावलाई हजुरले राहु भनेको राहुले कहिले पनि लुकाउन खोज्दैन कि। राहु भनेको चाहिँ ठुलो गराउने होइन, जे छ त्यसलाई ठुलो गराइदिने, त्यस्तो भावको माइन्ड गराइदिनेछ। सर्प कुकुरदेखि विशेष ख्याल। राहुको अष्टम भावमा बसेर द्वितीय भावमा दृष्टि पर्छन्, जसको कारणले गर्दा धनको आय क्षेत्र चाहिँ राम्रो हुन्छ। यो समयमा आयको कुरा त हजुर हुन त एउटा कुण्डलीमा नै हुन्छ कति कमाउनु छ भनेर। राशिबाट एउटा राशिलाई कसरी बुझ्नुहोस् भने हजुरको माइन्डसेट चाहिँ के हुनसक्छ है त भन्ने कुरा हो। घटित हुने भनेको चाहिँ कुनै पनि कुराहरू घटित हुने भनेको हजुरको राशिबाट भन्दा पनि हजुरको जन्म कुण्डलीमा के कस्ता योगहरू बनिरहेका छन्। जबसम्म जन्म कुण्डलीमा योग घटित हुँदैन तबसम्म राशिले चाहिँ केवल विचार मात्र ल्याइदिनेछ, यस्तो खालको हुनेछ भन्ने हुन्छ। पूर्ण रूपले गर्ने भनेको चाहिँ हजुरको जन्म कुण्डलीमा भएका योगहरूले हो है, यो कुरा बुझ्नुपर्ने हुन्छ। अब यो समयमा असार महिना, कार्तिक महिना, फागुन महिना हजुरको लागि चाहिँ नराम्रो महिना छ भनेर पनि बुझ्न सक्नुहुन्छ। असार महिनामा, कार्तिक महिनामा कुनै पनि त्यस्ता कार्यहरू फागुन महिनामा नगर्नुहोला। विवाहदेखि लिएर शुभ कार्य जति पनि छन् होइन, त्यस्ता शुभ कार्यहरू चाहिँ हजुरले यो महिनामा चाहिँ गर्नु हुँदैन, अन्यथा चाहिँ समस्याहरू आइदिने त्यस्ता खालहरू बनिरहेका छन्। अब भिडियो धेरै लामो भइसकेको छ। अब राशिफल भन्दाखेरि त विशेष जति पनि व्याख्या गर्न सकिन्छ होइन, यसरी व्याख्या गरेर मात्र पनि भएन। हजुरले बुझ्नु सर्वप्रथम चाहिँ कस्तो समयबाट हजुर कस्तो समयमा आउँदै हुनुहुन्छ यो समयलाई बुझ्नुहोस्, त्यसपछि बल्ल हजुरले चाहिँ स्वयंलाई चेन्ज ल्याउँदै हुनुहुन्छ। हेर्नुहोस्, ग्रह आएर फ्याट्ट हजुरको जीवन चेन्ज हुने होइन कि जबसम्म हजुरले ग्रहलाई बुझ्नुहुन्न। यत पिण्डे तत् ब्रह्माण्डे भनेको छ। जस्तो हामीले यहाँ सम्बन्धको कुरा हुन्छ त्यस्तै ग्रहको पनि त्यस्तै हुन्छ। त्यसै गरेर ग्रहलाई चाहिँ सर्वप्रथम बुझ्नुपर्ने हुन्छ है। हजुरले यसरी बुझ्नुभयो भने पक्कै पनि हजुरको जीवनमा चेन्ज 2082 साल हजुरले सोचेको आँटेका कामहरू अवश्य पनि सक्सेस हुनेछन्। भगवानको आशीर्वाद कृपा अवश्य पनि मिल्नेछ भन्दै आजको लागि भने बिदा दिनुहोस्। राधे राधे।